गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि भएको आगजनीको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की सहित सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध परेको रिटमा आज सर्वोच्चले निर्णय सुनाउने भएको छ। यो रिटमा न्यायाधीशहरू मनोज कुमार शर्मा, नहकुल सुवेदी र श्रीकान्त पौडेलको पूर्ण इजलासले आज निर्णय सुनाउने भएको हो। यसअघि हरिप्रसाद फुयाल र न्यायाधीश अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। साथै संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा पेश भएको देखिँदा प्रस्तुत विषयको अन्तर्वस्तु हेर्दा अन्तरिम आदेश माग गरेको विषय पूर्ण सुनवाईबाट निरूपण गर्नुपर्ने प्रकृतिको देखिएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहन परेन भन्ने आदेश जारी गरेको थियो। अधिवक्ता विपिन ढकालले आयोगका दुई पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप लगाउँदै रिट दिएका थिए। पूर्वाग्रही धारणा राख्ने व्यक्तिलाई आयोगको अध्यक्षको रूपमा नियुक्त गरी न्याय प्रणालीले अवलम्बन गरेको प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन भएको सर्वोच्चमा दायर रिटमा उल्लेख छ। अध्यक्ष कार्कीले आफैले छानबिन गर्नुपर्ने विषयका सम्बन्धमा आफ्ना समाचार सेयर गर्नु र अन्तर्वार्ता दिनुले समेत स्वच्छ सुनवाईको सिद्धान्तको उल्लङ्घन भएको पनि रिटमा उल्लेख गरिएको छ। यसअघि कार्तिक 19मा सर्वोच्च अदालतले भदौ 23 र 24 को घटना छानबिन गर्न बनेको जाँचबुझ आयोग विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको थियो। कायम मुकायम प्रधान न्यायाधीश हरिप्रसाद फुयाल र न्यायाधीश अजिज मुसलमानको संयुक्त इजलासले जाँचबुझ आयोगको वैधतामाथिको रिटमा लिखित जवाफसहित कारण पेश गर्न सरकारका नाममा आदेश दिएको हो। आदेशमा भनिएको छ, यसमा मिति 2082 असोज 5 मा गठन भएको जाँचबुझ आयोगका अध्यक्ष वा सदस्यले के कुन उद्देश्य र आशय सहित निवेदन साथ पेश भएका निजहरूका धारणाहरू सार्वजनिक भएका हुन् भन्ने सम्बन्धमा निजहरूको लिखित जवाफमा खुल्ने नै देखिँदा तथा जाँचबुझ आयोग ऐन 2026 को दफा 3(2) बमोजिम गठन भएको देखिन्छ। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आयोग गठन पूर्व नै भड्काउ र पूर्वाग्रहपूर्ण अभिव्यक्ति दिएको र उनी नेतृत्वको आयोगले निष्पक्ष छानबिन गर्न नसक्ने भन्दै विपिन ढकालले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। सोही रिटमा सुनवाई गर्दै सर्वोच्चले जाँचबुझ गर्दा पूर्वधारणा व्यक्त गरेको अवस्थामा पूर्वाग्रहको सिद्धान्त आकर्षित हुने हो वा होइन भन्ने निक्योल गर्न आवश्यक रहेको भन्दै सरकारका नाममा कारण देखाउ आदेश दिएको छ। आदेशमा भनिएको छ, जाँचबुझ आयोगको निवेदकको प्रकृति र क्षेत्राधिकारलाई हेर्दा आयोगका पदाधिकारीहरूले जाँचबुझ गर्नुपर्ने विषयमा अग्रिम धारणा व्यक्त गरेको भएमा संविधानको धारा 20(9) को प्रयोग र अभ्यासको सम्बन्धमा के कस्तो असर पर्दछ तथा प्राकृतिक न्यायको सिद्धान्त अनुसार कुनै छानबिन, जाँचबुझ तथा प्रशासकीय वा न्यायिक प्रकृतिको कार्य गर्दा पूर्वधारणा व्यक्त गरेको अवस्थामा पूर्वाग्रहको सिद्धान्त आकर्षित हुने हो वा होइन धारणा निर्माण गर्न आवश्यक देखिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार समेतलाई विपक्षी बनाई जाँचबुझ आयोग विरुद्ध ढकालले दायर गरेको उक्त रिट निवेदनमा पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको भन्ने उल्लेख छ। आदेशमा भनिएको छ, अदालतले इजलास समक्ष अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा पेश भएको देखिँदा प्रस्तुत विषयको अन्तर्वस्तु हेर्दा अन्तरिम आदेश माग गरेको विषय पूर्ण सुनवाईबाट निरूपण गर्नुपर्ने प्रकृतिको देखिएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहन परेन। उक्त घटनामा छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की सहित सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध सो रिट निवेदन दायर भएको थियो। जाँचबुझ आयोगले भने आफ्नो छानबिन अन्तिम चरणमा पुर्याएको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आजका लागि बयानका लागि बोलाएकोमा उनले सोमबार बयान दिन जाने बताएका छन्। लेखक लगत्तै आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र लेख्ने बताएको छ। तर आयोग विरुद्ध असन्तुष्ट रहँदै आयोगले घरमै आए मात्रै बयान दिने संकेत ओलीले प्रधानमन्त्री राष्ट्रपतिको शीर्ष नेताहरूको संवादमा गरिसकेका छन्। ओली आफू लुरुलुरु बयान दिन नजाने बताउँदै आएका छन्।